So hey guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ यहीँ स्टार्ट हुन्छ। अनि अहिले चाहिँ बेलुकाको 3:30 4 बज्न आँटेको छ होइन। अनि आज चाहिँ म पहाड घुम्न आएको छु। पानी परेर लास्ट गिटी भइरहेको छ होइन। यस्तो खालको पहाड रहेछ, हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई पनि देखाइदिन्छु। अनि यसलाई चाहिँ ठुलो ढुङ्गा भन्छ अरे यो ठाउँलाई चाहिँ होइन। यो पानी परेर भिडियो बनाउनु पनि मजाले पाइँदैन, के भएको बाढी आइरहेछ अलिअलि। अनि यहाँनिर चाहिँ फेरि ठुल्ठुलो खालको ढुङ्गा पाइने रहेछ क्या। यो ठाउँ चाहिँ म पहिला सानोमा एकचोटि बच्चामा घुम्न आएको थिएँ होइन, पुरै धेरै मान्छेहरूसँग, मतलब गाउँसँग गाउँको पिकनिक भइरहेको थियो, अनि त्यहाँनिर आएको थिएँ। अहिले चाहिँ पुरै फेरिरहेछ क्या। त्यतिखेर आउँदाखेरि यहाँ ठुल्ठुलो ढुङ्गाहरू हुन्थ्यो, यहाँनिर चिप्लेटी ढुङ्गाहरू हुन्थ्यो, यहाँनिर चाहिँ चिप्लेटी ढुङ्गा, यता चाहिँ ठुल्ठुलो सुत्ने खालको पनि ढुङ्गा हुन्थ्यो होइन। अहिले पुरै फेरिएको छ ठाउँ ठाउँमा। त्यहाँनिर एउटा ढुङ्गा रहेछ, अनि उता पनि एउटा ढुङ्गा छ। अनि हाम्रो दाइ चाहिँ त्यहाँ पर चुरोट सुरोट खाँदै बसिरहेको छ। अनि त्यही हो, आजको भ्लगमा यही देखिन्छ होइन। हल्का बोलेको भन्दा नि यस्तो हेरेको भ्युजहरू आउँछ, मतलब त्यस्तो भ्यू खालको भिडियो आउँछ होइन। अन्त यो यही बाइकमा आएको हामीहरू, दाइ र म आएको होइन। अरू पनि आउन आँटेको थियो, अरू चाहिँ छुट्टी हो। अस्ति आउन आँटेको थियौँ, अब आज आयौँ होइन। यस्तो खालको पानी चाहिँ यहाँनिर चाहिँ खोलाबाढी आइरहेछ। मोबाइल भिजेर लास्ट गिटी भयो। अन्त यो हेर्दै गर्नु, म हल्का क्लिप लिएर आउँछु। हामीलाई चाहिँ पानीले भिडियो बनाउनु दिँदैन, अब चाहिँ घर जानु लागेको होइन। अनि त्यही हो, अब घर पुगेर भेट्नुपर्छ यता बाटोमा। छैन, काटकुट पारेर हालिहाल्छु नि।
A few moments later.
So guys, हामीहरू चाहिँ अहिले केराबारी बजारमा भन्दा पनि केराबारीमा आइपुगेको छौँ होइन। अनि केराबारीको भ्यू चाहिँ यस्तो छ। यहाँबाट आएको पहिला आउँथ्यौँ, अहिले चाहिँ हामी यताबाट आएको होइन। यताबाट चाहिँ माथि ओखलढुङ्गा अघि मैले भिडियो बनाएको थिएँ नि, उता पुगेर आएको। अनि अहिले चाहिँ अब एकछिन रेस्ट गरेर घर जानुपर्छ भनेको यहाँनिर एकछिन बसेको होइन। यहाँ खोलाबारी आएको रहेछ क्या आज। अनि त्यहाँ पर हेर्नु, त्यहाँ पर पनि खोला छ, यहाँ पनि खोला छ होइन। अनि यस्तो खालको छ यहाँनिरको सिन। अनि यो चाहिँ हाम्रो केराबारीको पुल, अनि यता माथि चाहिँ झोलुङ्गे पुल चाहिँ होइन। त्यो पर अस्ति मैले सर्ट भिडियोहरू हालेको थिएँ नि, त्यहाँ पर चाहिँ झोलुङ्गे पुल छ। अनि यहाँनिर चाहिँ केराबारीको पुल छ। यहाँदेखि उता पारी गयो भने चाहिँ केराबारी पुगिन्छ, केराबारी बजार पुगिन्छ। अनि यताबाट चाहिँ अहिले हामी घर जानुपर्ने हुन्छ होइन। यस्तै छ मौसम। अघि माथि चाहिँ पानी परेर ढुट्टो भएको थियो, अहिले यहाँनिर चाहिँ घाम लागेर ढुट्टो छ। अन्त यो होइन, बाइक चाहिँ हामीले यतातिर राखेको छौँ। अनि यस्तो छ ठाउँ। त्यहाँबाट चाहिँ आन्टीहरूले टिकटक बनाउँदै हुनुहुँदो रहेछ, आन्टीहरू केटीहरू। अनि गच्छे खोलाको पानी चाहिँ माथि ओभर सङ्लो क्या, तल चाहिँ त्यस्तै धमिलो, यहाँ चाहिँ ओभर सङ्लो छ होइन। अनि अस्तिको पालि आउँदाखेरि यो घर आधी बनिएको थियो होइन, आधी बनेको थियो, अब प्लास्टर सस्टर केही भएको थिएन, इँटा मात्र जोडेको थियो, अहिले फुल बनिसक्यो। अनि त्यो यो ठाउँ यस्तै छ, हेर्दै गर्नु होइन। हाम्रो भ्लग पनि कहिलेकाहीँ यो चाहिँ दाइको फोनमा यताबाट पनि झर्ने एउटा बाटो छ, यताबाट पनि जाने बाटो छ होइन। अन्त यो हेर्दै गर्नु।
A few moments later.
So guys, त्यतिखेर चाहिँ हामी तल झरिसकेको छौँ होइन पाहाडदेखि। अनि हामीहरू चाहिँ त्यो पहाडै पहाडदेखि यताको पहाडदेखि पनि यताको पहाड घुम्दै घुम्दै आयौँ होइन। अन्त यो अहिले यहाँनिर चाहिँ एउटा दाइलाई पर्खिरहेको छौँ, त्यो दाइ आउँछ अनि त्यसपछि एकछिन गफसफ हान्ने अनि घर जाने भनेर पर्खेको होइन। त्यो पर सेतो घरको दाइको चाहिँ। अन्त यो होइन, हेर्दै गर्नु।
A few moments later.
So guys, अहिले चाहिँ घुम्दै घुम्दै हामीहरू यहाँनिर दाइको आफ्नो घरमा आइपुगेको छौँ होइन। अनि दाइ चाहिँ भित्र छिर्नुभयो, म चाहिँ यतातिर डुल्दैछु। यहाँनिर चाहिँ अलिक कोप्चे ठाउँ रहेछ होइन, त्यही भएर यसो हेरिदिउँ के कस्तो छ अवस्था भनेर हेरेको आउँदैछु होइन। अहिले फर्स्ट टाइम हो म यतातिर आएको, यतातिर भन्दा पनि यो ठाउँ आएको, नभए उता उता चाहिँ गइन्थ्यो, केराबारीतिर चाहिँ गइन्थ्यो होइन। यताभित्र चाहिँ म फर्स्ट टाइम होला सायद आज पसेको। कस्तो डरलाग्दो ठाउँ क्या फेरि यो, खोला खोला खालको ठाउँ रहेछ होइन। आम्बो यार, त्यहाँ केटाकेटीहरू मजाले देखेको छैन यार, त्यो केटाकेटी डेटिङ बसिरहेको छन् होइन यतापट्टि। अनि म चाहिँ यसो भिडियो क्लिप लिँदैछु। अन्त यो ठाउँ भनेको चाहिँ यस्तो खालको छ यतापट्टि चाहिँ। त्यहाँनिर चाहिँ खोला रहेछ क्या, यो के खोला भन्छ, गच्छे खोला त होइन, अर्को गच्छे खोला, अर्को साइडको गच्छे खोला हो होइन। अनि यस्तो छ ठाउँ चाहिँ, ओभर दामी छ। अनि त्यही हो, हेर्दै गर्नु म। हजुर ल दाइले पनि बोलाउनु, म गएको अब त्यहाँनिर उतातिर बनाउनु पर्छ फेरि, त्यो गरौँ नि। यो चाहिँ हामी जाँदै गरेको भिडियो होइन, मैले त्यो भिडियो हालिदिउँ भनेर यसो क्लिप लिएको थिएँ, त्यही हालिदिएको छु होइन। यो पहाड जाँदाखेरि चाहिँ ओभर दामी क्या, ओभर दामी देखिन्छ तलबाट चाहिँ, माथि गएपछि चाहिँ त्यस्तै हो होइन। हेर्नु, म तपाईँहरूलाई हालिदिन्छु अरू अरू क्लिपहरू पनि।
5 hours later.
So guys, म चाहिँ घर पनि आइसकेको छु होइन। अनि घर आएपछि चाहिँ अहिले रात परिसकेको छ, म भर्खर आएको, भर्खर भन्दा नि आएको लगभग 10-15 मिनट जतिमा। अनि लगभग रात परिसकेको थियो, घर आइपुग्दाखेरि चाहिँ यस्तो खालको भइरहेछ राति चाहिँ, पुरै अन्धकार छ होइन, जुन तारा पनि कहीँ केही छैन। अनि त यो दाइहरू पनि घरतिर हुनुहुन्छ होला। अनि दाइले पनि नयाँ च्यानल खोल्छु भन्नुहुन्थ्यो होइन, त्यो च्यानल पनि यसो प्रमोसन हानिदिन्छु म। अनि त्यही हो, हेर्दै गर्नु। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब हानिदिनु, राम्रो लागेन भने पनि हेरिराख्नु। यस्तो रमाइलो भिडियो आइरहन्छ मेरो भिडियो मेरो भ्लगमा होइन। त्यही भेट्नुपर्छ भोलिको भ्लगमा। आजको भ्लग यस्तै भयो, बाई।